आजको सन्देश।
हजुर सर।
हजुरको नाम?
मेरो पुलित मान्तो मोसमस।
अनि हजुरको स्टाफ नम्बर?
79735।
अनि हजुरले एसपिएसमा कन्ट्र्याक्ट अनुसारै काम गर्दै आइरहनु भएको छ?
हजुर सर, हजुर।
अनि कन्ट्र्याक्ट अनुसारै स्यालेरी पाइरहनु भएको छ?
हजुर हजुर।
अनि आवासको व्यवस्था हजुरले आफै गर्नुभएको छ कि कम्पनीको आवासमा बस्नु भएको छ?
अहिलेसम्म होस्टेलमा छ सर अहिलेसम्म।
अहिले होस्टेलमै हुनुहुन्छ?
हजुर हजुर।
अनि आवास शुल्क चाहिँ कन्ट्र्याक्ट अनुसारै बुझाइरहनु भएको छ?
अहिलेसम्म त ठिकै छ सर।
अनि हजुरले अब आवश्यक परेको बेलामा कम्पनीबाट सहयोगहरू पाइरहनु भएको छ?
ठिकै छ सर, ठिकै छ भनौँ।
हजुर, अनि आवश्यक पर्दा बिदाहरू पनि पाइरहनु भएको छ?
समस्या त्यस्तो साह्रो समस्या त निस्केको छैन। हजुर हजुर हजुर।
अनि हजुरको ब्याङ्क कार्ड, जागिर कार्ड, पासपोर्ट हजुरले आफैसँग व्यवस्थित तरिकाले राख्नु भएको छ?
एकदम सर, एकदम। सबै आएको छ।
हजुरको आफ्नो निजी जीवन चाहिँ स्वतन्त्रपूर्वक जिउन पाउनु भएको छ कि छैन?
ठिक छ सर।
अनि हजुरको दैनिक जीवनमा कुनै समस्या छ कि छैन?
अहिलेसम्म ठिक छ। छैन सर, समस्या त के हुनु र अब।
जस काममा आवत जावत गर्दा केही बसोबासमा?
त्यही हो, अब बिस्तारै अब अब जाऊ। अब तपाईँको टिकीको समस्या छैन सर हाम्रो चाहिँ। अब तपाईँको के भन्छ, अब हिँडेर जाने हो के अरे। अब टेकी सेकी पर्ने भयो, अब समस्या आउँथ्यो भन्ने कुरा हो। ठिक छ सर हाम्रो त।
हजुर, अनि हजुरको आवाज जावतमा चाहिँ टेकी गाडी युज गर्नुहुन्छ होइन? बसमा जानुहुन्छ कि ट्रेन युज गर्नुहुन्छ?
छैन सर, वाकिङ हो।
वाकिङमै हिँड्दै जानुहुन्छ?
आरोहित्य। आरोहित्य। हजुर हजुर।
ए, त टेकीको बिल पाउनुहुन्थ्यो कि हजुरले ट्रेनहरू चढ्नुभयो भने त्यस्तो भनेर।
ए छैन सर, त्यस्तो भएको भए चाहिँ अलिक समस्या पर्थ्यो होला सायद।
अनि
ए, फोन गरिराख्नु पर्थ्यो नि त।
हजुर अनि
जे होस्, अहिले हामीलाई चाहिँ त्यो ठिक छ सर हाम्रो चाहिँ।
हजुर, अनि हजुरको स्वास्थ्यमा कुनै समस्या छ कि छैन?
ठिक छ सर।
अनि हजुरले काम हजुर, अनि हजुरले काम गर्ने ठाउँमा यो अवैध रूपमा काम गर्ने त्यस्तो कामदारहरू कोही छन् र?
बेला बेलामा रुगाखोकी त देखियो अब। हजुर। छैन सर त्यस्तो।
हुन्छ, एकदम छन्। हजुरको समयलाई धन्यवाद। हाम्रो अन्तर्वार्ता यहीँ समाप्त हुन्छ। हामी नेक्स्ट मिटिङमा भेटौँ।
ए हुन्छ सर, हुन्छ।